गएको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। 753 पालिकाका 35,221 पदका लागि भएको निर्वाचनमा काङ्ग्रेसले 13,773 सिट जित्यो। 329 पालिका प्रमुखमा काङ्ग्रेस उम्मेद्वार चुनिँदा एमालेबाट 206 जना पालिका प्रमुख निर्वाचित भए। 6743 वडा अध्यक्षमध्ये काङ्ग्रेसबाट 2668 जना र एमालेबाट 2137 जना वडा अध्यक्ष चुनिए। त्यस्तै माओवादी केन्द्रबाट 1053, जनता समाजवादी पार्टीबाट 295 र एकीकृत समाजवादीबाट 190 जना वडा अध्यक्ष निर्वाचित भएका थिए। मैले यो तथ्याङ्क किन भनेको हुँ भने त्यति बेला सत्तामा रहेका काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादीले गठबन्धन गरेका थिए भने विपक्षीमा रहेका एमाले, राप्रपा लगायतका दलले छुट्टै गठबन्धन गरेका थिए। चुनावी गठबन्धन स्थानीय तहमा मात्रै होइन, प्रदेश र सङ्घीय संसदको चुनावमा पनि रह्यो। त्यही चुनावी गठबन्धनका कारण काङ्ग्रेसमा निकै विवाद पनि भयो। गएको फागुनमा भएको काङ्ग्रेस महासमिति बैठकमा त महामन्त्री गगन थापाले चुनावी गठबन्धन बेठिक थियो र अब कहिल्यै चुनावी गठबन्धन गर्नु नहुने नीति पार्टीले अवलम्बन गर्नु पर्यो भन्ने प्रस्ताव नै पेश गरे। यो प्रस्तावले पार्टीभित्र खैला बैला त भयो नै, सत्ता गठबन्धनलाई पनि झड्का दियो। काङ्ग्रेसले चुनावी गठबन्धन गर्नु गलत थियो भनेपछि प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डलाई काङ्ग्रेससँगको सत्ता यात्रा टुङ्गाउन बहाना बन्यो र एमालेलाई सरकारमा भित्र्याए। सरकारमा रहेका काङ्ग्रेस र एमाले एक्लै एक्लै चुनाव लड्ने बताइरहन्छन्, तर उनीहरूको यो भनाइ यही उपनिर्वाचनमा पनि लागू भएन। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेस र एमाले बीच गठबन्धन भएको छ र एमाले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन जनाएको छ। ओखलढुङ्गामा त काङ्ग्रेसको मात्रै एकल उम्मेदवारी परेको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा एमालेकी केश कुमारी तुलाचनले काङ्ग्रेसको चुनाव चिन्हमा उम्मेदवारी दर्ता गरेकी छिन्। अन्य केही पालिकामा पनि यस्तै तालमेल छ। विपक्षमा रहेका दलहरूले यसपालि समेत गठबन्धनकै सहारा लिएका छन्। प्रचण्ड नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी बीच कीर्तिपुर नगरपालिका र काठमाडौँ महानगरमा एकले अर्काको उम्मेद्वारलाई सघाउने नीति लिएका छन्। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीको एक समूह पनि माओवादीतिर ढल्किएको छ। अहिले खास गरी दलहरूले कीर्तिपुरको मेयर तथा 1 र 4 नम्बरको वडाध्यक्ष अनि काठमाडौँ महानगरको 16 नम्बरको वडाध्यक्षलाई आफ्नो प्रतिष्ठाको विषय ठानेका छन्। यसअघि यी चारवटै पदमा काङ्ग्रेस विजयी भएको थियो। कीर्तिपुरको मेयरमा काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले सुरेन्द्र मानन्दर, माओवादीले शिवशरण महर्जन, राप्रपाले ध्रुव महर्जन, बाबुराम भट्टराईको नेतृत्वको नेसपाले दिलकुमार महर्जन, जसपा नेपालले दीपक महर्जन हनी र नेमकिपाले श्रीकृष्ण महर्जनलाई उम्मेद्वार बनाएका छन्। एकीकृत समाजवादी र नेसपाको महेन्द्र राय यादव समूहले भने माओवादीलाई समर्थन गरेका छन्। अरू दलहरूले एकल र साझा उम्मेद्वार उठाउँदा रासोपाले भने कीर्तिपुरमा उम्मेदवारी नै दिएन। स्वतन्त्र उम्मेद्वारलाई सघाउने बताए पनि कसलाई सघाउने भन्ने निर्णय गरिसकेको छैन। कीर्तिपुरमा राजमान महर्जन, दिनेश कुमार अधिकारी, नवरथ कुमार बानिया, भीम महर्जन, प्रेमबहादुर महर्जन, नरेश श्रेष्ठ लगायतले मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। पार्टी र स्वतन्त्र गरी मेयरमा मात्रै 20 जनाको उम्मेदवारी पर्नुले पनि कीर्तिपुरले धेरैको ध्यान खिचेको स्पष्ट हुन्छ। दल र स्वतन्त्र उम्मेद्वारहरूको प्रतिस्पर्धाका कारण काङ्ग्रेसलाई आफ्नो विरासत जोगाउन चुनौती देखिएको काङ्ग्रेसकै नेताहरू बताउँछन्।